मानसिक स्वास्थ्यको नेपालमा धेरै ठूलो समस्या छ, चुनौती छ। तर के भनिन्छ भने नेसनल मेन्टल हेल्थ सर्वे 2020 ले 10 जना मध्ये 8 जना मानिसले आफूले चाहेको मानसिक स्वास्थ्य सेवा नपाएको गुनासो गर्नुभएको यो मानसिक स्वास्थ्य सर्वेक्षण 2020 ले देखाएको छ र कति करिब हामी 20% मानिसहरू समक्ष मात्रै अहिले पुगेका छौँ भन्ने कुरा चाहिँ यो तथ्याङ्कले देखाएको छ। त्यसैगरी आत्महत्याको प्रमुख कारणहरूमध्ये मानसिक समस्या पनि हो। हामी हेर्न सक्छौँ हालको अवस्थामा, अहिलेको अवस्थामा करिब 6% वयस्कहरू र 3% किशोर किशोरीहरूमा कुनै न कुनै किसिमको आत्महत्याको सोच अहिले आइरहेको तथ्याङ्कहरूले देखाएको छ भने पछिल्लो वर्ष मात्रै करिब 7005 जना मानिसहरूले आत्महत्याको कारणले ज्यान गुमाउनु परेको स्थिति छ। यसरी हेर्ने हो भने प्रति लाख जनसङ्ख्यामा हिसाब गर्दाखेरि करिब 25 प्रति लाख जनसङ्ख्या मानिसहरूको ज्यान चाहिँ आत्महत्याको कारणले गइरहेको छ र यसलाई डेली हिसाब, प्रतिदिनको हिसाब गर्ने हो भने करिब 20 जना मानिसहरूले प्रतिदिन आत्महत्याको कारणले ज्यान गुमाउनु परेको यो तथ्याङ्कहरूले देखाउँछ र करिब प्रजनन उमेरका महिलाहरूको प्रमुख मृत्युको कारण चाहिँ आत्महत्या पाइएको छ। यो ग्राफले हामीलाई के देखाउँछ, 2014मा करिब 4500 मानिसहरूले आत्महत्या गर्नुहुन्थ्यो भने अहिले आएर हामी लगभग 7000को हाराहारीमा छ। यो एकदमै बढ्दो अवस्थामा छ। र अर्को ग्राफले के देखाउँछ भने हामी बेस लाइन 2014मा 16.5 प्रति लाख जनसङ्ख्यामा आत्महत्याको दर थियो भने अहिले आएर हामी 24 देखि 25 प्रति लाख जनसङ्ख्यामा यो दर छ र 2025मा हामीले टार्गेट लिएका थियौँ, लक्ष्य लिएका थियौँ 7.8मा यो दरलाई घटाउने भने 2030 सम्ममा दिगो विकास लक्ष्यको लक्ष्य अनुसार हामीले 4.7% घट्नुपर्ने अवस्था छ। र यसो हेर्दाखेरि हाम्रो माझ चाहिँ एकदमै ठुलो चुनौती यो चाहिँ हामी माझ तेर्सिएको कुरा पनि यहाँहरू समक्ष मैले जानकारी गराउन चाहेँ। पुरुष र महिला मध्ये पुरुषहरूमा केही आत्महत्याको दर बढ्दो छ भने हामीले बिर्सनै नहुने यहाँ एउटा कुरा के छ भने बालक र बालिकामा पनि आत्महत्याको दर धेरै नै छ। त्यसैले अबका दिनहरूमा हामीले कसरी हाम्रा प्लानिङहरू, पोलिसीहरू चेन्ज गर्ने हो भन्ने कुरा चाहिँ नेपाल सरकारले मानसिक स्वास्थ्यमा, आत्महत्या रोकथाममा के कस्ता क्रियाकलाप गरिरहेको छ भन्ने कौतूहलता हामी सबैलाई आउन सक्छ। हामी हेर्न सक्छौँ नेपालको संविधान 2072 ले आधारभूत स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकको रूपमा स्थापित गरिसकेको छ र 2075 सालमा जनस्वास्थ्य सेवा ऐन र 2077 सालमा जनस्वास्थ्य सेवा नियमावली आइरहँदाखेरि मानसिक स्वास्थ्यलाई पनि आधारभूत स्वास्थ्य सेवाको सूचीमा समेटेको हामीले पाउँछौँ। त्यसैले हाम्रो मानसिक स्वास्थ्य समस्या भएका बिरामीहरूले हाम्रा आधारभूत स्वास्थ्य सेवा पाउने संस्थाहरूमा गएर यो सेवाहरू लिन सक्ने प्रावधान हामीलाई नेपालको संविधानले दिएको छ। त्यसैगरी राष्ट्रिय स्वास्थ्य नीति लगायत अन्य यस्ता दस्तावेजहरूमा मानसिक स्वास्थ्यको प्रवर्धन र उपचारको कुराहरू विशेष गरी एकदमै प्राथमिकताका साथ जोडिएको कुरा यहाँलाई ध्यान आकर्षण गर्न चाहे। त्यसैगरी हामीसँग राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना 2077 छ, जुन अहिले हामी 2082 सालमा यो पुरा हुँदैछ भने हामी अर्को रणनीति तथा कार्ययोजना बनाउने प्रक्रियामा हामी अहिले लागिरहेका छौँ। यसमा मूलत पाँचवटा उद्देश्यहरूका साथ हामीले पाँचवटा रणनीतिका साथ हामी अगाडि बढ्दैछौँ। मानसिक स्वास्थ्य सेवामा सबैको सहज, सुलभ र समान पहुँचको कुरा भइरहेको छ। त्यसैगरी साधन स्रोत र जनशक्ति व्यवस्थापन गरिने कुराहरू राखिएको छ। त्यसैगरी मानसिक स्वास्थ्यका बारेमा विद्यमान अन्धविश्वास, भ्रम, मिथ्या कथनहरू हटाउने कुराहरू राखिएको छ भने आधारभूत मानव अधिकार हो भन्ने कुराहरू पनि यसमा राखिएको छ र मानसिक स्वास्थ्य कार्यक्रम अन्तर्गत स्वास्थ्य सूचना प्रणाली र अध्ययन अनुसन्धानलाई प्रवर्धन गर्ने रणनीतिहरूका साथ नेपाल सरकार मानसिक स्वास्थ्य सेवामा अगाडि बढिरहेको कुरा यहाँलाई मैले जानकारी गराउन चाहेँ।